आज हाम्रो चाहिँ स्टार्टिङ चाहिँ हापेन चोकबाट स्टार्ट छ है। यसलाई हापेन चोक भन्छ है गाइज। अब हामी हापेन चोकबाट लाग्दैछौँ भित्री बाटो। अब हेरौँ, पहिलोचोटि गएको ठाउँ हो, अनुभव छैन कस्तो छ। ल गाइज, लास्टै डेन्जर बाटो छ यार गाइज यार, लास्टै घाम धेरै आज, स्पेसल्ली घाम धेरै भएर नै हो हामी नुहाउन गएको पनि। एक त सटरडे पनि हो, हाम्रो लागि चाहिँ गुड सटरडे हुन्छ क्या मान्छे। हाम्रो यात्रा आजको भनेको गौडा अरे क्या, गौडा ठाउँको नामै गौडा, पुरा हात्ती आउने ठाउँ क्या, पुरा हात्ती लाग्छ अरे धेरै यो ठाउँमा चाहिँ, हात्ती आउने भएर चाहिँ पुरा गौडा नाम क्या। हप्ताभरि चाहिँ पुरै काममै मात्रै फोकस दिने हो क्या। अनि टक्क शनिबार छुट्टीको दिन होइन, हाम्रो लागि स्पेसल डे हो क्या। टक्क घुम्नु रैदा गरेर रैदा पुरा इन्जोय क्या आफ्नै तालमा। शनिबारको दिन कसैले केही भन्दैन पनि, घर परिवारले काम जे पनि होइन, हामी अब बिग्रेर खाएर नाचेर हिँडेको भए पो भयो भन्नु त, इन्जोय त गर्न पाइयो नि त आफ्नो तरिकाले। लास्टै नराम्रो पनि नभनौँ, राम्रो पनि धेरै राम्रो नभनौँ क्या, बाटो त्यस्तो छ होइन। अब हाम्रो नेपालका सरकार केपी ओली भयो अनि यो जेडीहरू भयो, कमाउनै मात्रै खोज्छ, देश विकासको लागि केही सोचेकै छैन क्या, केही एक थोपो सोचेको छैन। कठिन यात्राहरू धेरै गर्दै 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 हाम्रो गन्तव्यमा पुग्न आँटिसक्यो। अझै टाढै रहेछ कुरो बुझ्दाखेरि, नाम पनि गौडा अरे क्या, गौडा चाहिँ किन राखेको भन्दाखेरि यहाँ धेरै हात्ती आएर हात्तीको गौडा अरे क्या, केन्द्र अरे। यहाँनिर चाहिँ धेरै हात्तीहरूले पनि मान्छे धेरै मार्छ अरे नि त। मिस्टर पर्फेक्ट केही भन्नु छ अहिले?
मेरो केही भन्ने छैन।
हो, त्यही गर्मी यार, आम्मो, टाढा पनि निकै टाढा आइसक्यो होइन, अझै कति टाढा छ थाहा छैन। नयाँ ठाउँ आएको क्या, अब हुन्छ नि एउटा नपुगेको ठाउँहरू पनि पुग्ने इच्छाहरू पुरा हुँदैछ जे होस्। यस्तै भिडियोहरू बनाउनाले तपाईँहरूलाई पनि नयाँ नयाँ नौलो ठाउँ, आफ्नै नेपालको हरियाली ठाउँहरू पनि हेर्न मन पनि लाग्दो होला। ठिकै छ, हामी भिडियोहरू बनाउने क्रममा छौँ। भिडियोहरू मन परे लाइक, सेयर, कमेन्ट, भिडियोलाई टक्क सब्सक्राइब गर्न नभुलिदिनु होला होइन। यस्तै छ। अग्नि मुतेर निस्क्यो गाइज, अग्नि मुतेर निस्क्यो। यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्ने रहेछ गाइज। यहाँको झरना चाहिँ यो बाटो चाहिँ हामी गएनौँ ल।
काका हात्ती कतिको आउँछ यता? आउँदैन, उता तल मात्रै हो।
उहाँको दाईको घर पनि 12 घरे नै अरे।
हामीलाई यो ठाउँ ल्याउने चाहिँ उयो हो है, ऊ नभएको भए चाहिँ यो ठाउँ आइँदैन पनि थियो होला सायद होइन।
अँ साँच्ची नै हो, ल्याउने।
यसको लागि धन्यवाद अग्नि।
अँ हुन्छ यार।
कति टाढा छ ब्रो?
यही नजिकै हो।
हो राम्रै छ बाटो?
हजुर पुग्यो नि। राम्रै छ, बाइकहरू गइरहेको छ।
ल धन्यवाद। हुन्छ। झोलुङ्गे पुल पनि रहेछ यार गाइज। ल नहुनेको ताँत रहेछ गाइज यहाँ होइन। अरे गाडी पनि जाँदैछ त्यो ठाउँमा यार। गाइज होइन, बाटो चाहिँ यस्तो छ। मिस्टर पर्फेक्ट खाएको घटिसक्यो क्या, पेन तानेको तानै छ त यार। मिस्टर पर्फेक्ट आज फेरि कपाल काटेर लास्ट चिकना भएको छ होइन।
कारमा आज पेट भरेछ कस्तो पराएको।
यार कति राम्री राम्री मान्छेहरू नुहाएर आउँदैछ भीमे यता। कस्तो दामी ठाउँ यार गाइज होइन। कुनै कुनै ठाउँ भनेको सोच क्या, कसरी पुगिन्छ पुगिन्छ क्या, त्यस्तो ठाउँ चाहिँ थाहा नै हुँदैन क्या, झुकेर आउने गरिन्छ होइन, तर कसरी आइपुगिन्छ आइपुगिन्छ क्या। यो ठाउँमा आउनु सोच्दा पनि सोचेको थिएन होइन। अब यस्तो साथीहरूको जम्का भेट भएपछि साथीहरूको यसमा आइयो, ठिकै छ, खुसी लाग्छ। अग्नि यार तिमीसँग मलाई एउटा कुरोमा चित्त बुझेन क्या, राम्री राम्री केटीहरू भएको ठाउँमा नल्याउ न भनेको आँखै देख्दिनँ अनि झ्याप्पै बादल लाग्छ आँखामा। फाइनल्ली गाइज हामी झोलुङ्गे पुलमा छौँ है अहिले।
बौडाको झुलुङ्गे पुल, बौडा भन्छ यसलाई ठाउँ। यहाँ आउनु गाह्रो छ, तर यहाँ बस्दाखेरि सबैभन्दा राम्रो छ, किनकि यहाँ यति सुन्दर छ।
यात्रा असहज छ, असहजको बावजुद पनि यो ठाउँमा आइपुगिसकेपछि चाहिँ असहज यात्राको फल मिठो छ क्या, होइन अग्नि? फाइनल्ली यस्तै छ होइन।
अहिले हामी झोलुङ्गे पुलमा छौँ। अब यहाँ माथिदेखि मुनि हेर्दा कस्तो छ त्यो देखाउन खोजेको क्या मैले। नगर मिस्टर पर्फेक्ट,
पुरै हलिरहेको छ।
मिस्टर पर्फेक्ट झ्यापमा हो कि पुरा हल्लिन्छ त अग्नि? के भयो अरे?
पानीको
चिसो छ भीमे? मिस्टर पर्फेक्टले चिसो छ भनिसकिसक्यो क्या। यस्तो ठाउँमा पनि दोकान छ यार गाइज। कति हँसिलो अनुहार यार आन्टीको।
हामीलाई सपोर्ट
आमा हँसाइ नै मिठो अनि ग्राहक त्यसै मक्ख।
मारेर छ भाइले त है।
तपाईँको ठाउँमा भर्खरको केटी भएको भए यहाँ मान्छे सबै भए जति यता।
ए
हँसाइ नै मिठो अनि हेर यो नानी लजाएको हेर त, आमा क्या लजाइदिएर क्या नानी। तिमी जस्तो त मेरो छोरी छ नि नानी, लजाउनु हुँदैन अङ्कलहरूसँग।
एकदम चिसो छ पानी यहाँको।
हो
एकचोटि दुईचोटि तिनचोटि गरेपछि त्यति बेला जाडो हुन थाल्छ।
जिन्दगी चल्न त चलिरहेछ, पिरै पिरा छ होइन दाइ? के यहाँको मजा।
सर्लक्क निकाल नि झुलुङ्गे। राज हामी के हो तुम्बा खाइदिउँ?
केही नखाने मान्छेलाई तुम्बा खाइदिउँ भन्छ यार, लाज मर्छ यार। कुट्ला मेरो बुढीले, मेरो बुढालाई बिगार भनेर।
तपाईँहरू बसेर खाइँदैन भने त हाम्रो
ए चिसो खाऊ न।
त्यही बुङ्गा केटाहरू आउँछ र खान्छ भनेर राख्नु भएको होइन।
अन्त
हाम्रो पो बे गरेको छ, घरमा गयो बुढीले मुख सुँगो भने डिभोर्स हुने डर हुन्छ त। ए बुङ्गा के को डिभोर्स हुनु? दाइलाई चित्त बुझेछ होइन दाइ? हाम्रो पो डिभोर्स होला भन्ने डर हुन्छ त।
दाइलाई अर्को एउटा गयो अर्को आउँछ नि, के हुन्छ र हौ अनि?
हुँदैन त्यसो भन्दा भन्दै 5वटा फेरियो भन्दा अनि अर्जुन धारामा मेला लागेकोलाई माग्न बस्नुपर्ने अवस्था आउँछ।
कालो बोकेर आउँछ नि होइन।
तिम्रो खोइ ल भाइ।
ल चस गाइज।
हो क्या आफै
दिदीको हातले बनाएको मिठो चटपटे खाने भयो गाइज।
अब चाहिँ एउटा चम्ची दिनु न।
होइन ऊ फेरिको हँसाउने हो नि त।
अरू हँसाउनेले कति पैसा कमाउँछ।
रमाइलो भएको थियो क्या, त्यो गाउँ यहीँको गाउँको दाइहरू हुनुहुन्थ्यो, बोल्दै गाउँदै खाँदै बसेको क्या।
सुहागरातको दिन पनि हँसाउने पछि लागेछ बुढी टाप। अग्नि, सुहागरातको दिन पनि तिमी हँसाउने पछि लागेर बुढीले छोडेको हो कि भन त?
यस्तो थियो स्वादको दिन चाहिँ हँसाउने चाहिँ होइन, त्यसलाई कुटेर चाहिँ बरु फकाउने हो। यहाँ बरु मायाले फकाउने, त्यतिर अर्कै खेल हुन्छ। यहाँ हँसाउने कुरा
कहाँनिर हो भाइ?
हाम्रो संसारे अग्नि मासु पोल्न लगाएको हो। ओ यस गाइज, टक्क हामी यो ढुङ्गामाथि टक्क यतिमा मासु राखेर अनि यहाँ आगो बालेर चाहिँ पोल्छौँ है गाइज। ढुङ्गे मासु, ढुङ्गे मासु। यो चाहिँ यहाँको फ्रिज हो है गाइज।
अहिले दुईटा आउँछ उसले अहिले मासु अरू पैसाले मासु
कहाँ छ अग्नि? तिमी यत्रो खाइसक्छौ एक्लै अनि?
खाँदिनँ नि उसको लागि।
त्यो चाहिँ किन हालेको हो? रङकै रङ।
यस गाइज, फाइनली हाम्रो मासु चाहिँ राखिसक्यो होइन पकाउनको लागि। नानी रिसायो होला, यो मासु मिठो हुन्छ जस्तो लागेन नानी, तिमी रिसायौ धेरै। यता हेर त, हाँस त एकचोटि। आमामामा, हँसाइ नै मिठो छ क्या केटाकेटीको नि।
मिठो बनाइदिनु ल।
त्यो भाइले अब यहाँ चुलो नछोड्ने भयो नि त गाइज, मासु पोलेको देखेर चुलो नछोड्ने भयो गाइज भाइले।
हाँस्छ पो ल भन न।
फाइनली गाइज होइन, हाम्रो भीम सर त मिस्टर पर्फेक्ट आज झ्यापमा हुनुहुन्छ मिस्टर पर्फेक्ट।
गाडी
हाम्रो जिम ट्रेनर है यो चाहिँ, सुरेन्द्र राणा मगर। गुरु गुरु नै हुन्छ नि त। अब्बो
माछा नि हेर्नु माछा हो पुरा।
मिलो के छ?
भएकै गर्नु आएको
होइन यार, अग्निले लिएर आएको।
आज अग्नि ह्याप्पी बर्थडे उहाँ आएन बियर।
खै त हात त हात यस्तो यहीँ पोल्दा भयो त।
मैले त सोचेको थिएँ अग्निले मासु पोल्दाखेरि हात मिलाउँदैन जस्तो लागिरहेको थियो। अब्बो मिस्टर ह्यान्डसम।
मेरो नेट पनि खोइ कुन छोड्यो यहाँ त भाइ, मेरो नेट पनि आफै गरिदिनु।
ह्यान्डसम हङ ब्याङ्कमा छ।
मासु न ओ भाइ, मासु हराउँछ नि ती पर्छ। अहिले म जहाँनिर छु नै त्यो चाहिँ झापा र हाम्रो इलामको बोर्डर रहेछ होइन। अहिले म जुन बाटो हिँड्दैछु यतापट्टि झापा हो भने यतापट्टि चाहिँ इलाम रहेछ क्या। अनि ठाउँ पनि रमाइलो। हामी आउँदाखेरि 4जना आएको थियो, अहिले आएर 8-9 जना भइयो एउटै गाउँको साथीभाइहरू होइन, सबैजना आउँदो रहेछ। दामी ठाउँ हो क्या।
यस्तो ठाउँलाई चाहिँ नेपाल सरकारले अलिक ध्यान दिएर विकास गर्नु पर्यो क्या। पर्यटकीय स्थलहरू भयो होइन, हरेक कुराहरूलाई चाहिँ नेपाल सरकारले इम्पोर्टेन्ट दिनु पर्यो क्या यस्तो ठाउँलाई चाहिँ, ताकि आउँदो भावी सन्तानहरूलाई भयो या पर्यटकहरू भित्राउनको लागि यसले धेरै महत्त्वपूर्ण योगदान दिन्छ क्या यस्तो ठाउँले चाहिँ भन्ने मेरो बुझाइ पनि छ। र यहाँको मान्छेहरू आई हेर्दा पनि त्यस्तै छ क्या होइन। सबै आफ्नो तालमा हो क्या यहाँनिर भनेको होइन, रमाइलोको लागि आएको हुन्छ। कतिजना अब विदेशबाट छुट्टी मनाउनको लागि आएको हुन्छ, साथीभाइहरूसँग भेट हुन्छ, आइन्छ, रमाइलो गरिन्छ होइन, आफ्नै तालमा हुन्छ है। टक्क मासु पोलो खायो, इन्जोय गरो, बसो है, त्यस्तो रहेछ।
यो चाहिँ कहाँबाट चढ्ने माथि चाहिँ?
रमाइलो छ त्यो। झोलुङ्गे पुल पनि दुईवटा रहेछ, यहाँ एउटा छ होइन, यतापट्टि एउटा छ, जम्मा दुईवटा रहेछ। अरे भाइ मासु हराउँछ त अब उहाँ। भाइ होइन, रमाइलो भयो। पानी एकदमै धेरै चिसो, एकदमै धेरै चिसो, अनि रमाइलो पनि एकदमै धेरै क्या। अब मान्छे पनि एकदमै धेरै आएको होइन। यस यात्रा कठिन भए पनि, बाटोहरू पुरा नराम्रो भए पनि होइन, सङ्घर्ष गरेर आएको अनुसार चाहिँ रमाइलै हो क्या ठाउँ, एकदमै धेरै रमाइलो ठाउँ हो होइन। यस्तै हो, एकदमै धेरै रमाइलो पनि भयो। अनि विशेष धन्यवाद त हाम्रो अग्निलाई दिन चाहन्छु, किनभने अग्निले गर्दा यो ठाउँ आएको हो होइन। अग्निले गर्दा यो ठाउँसम्म आइपुगे। ठाउँ आफ्नो नेपालै अब धेरै घुमेको पनि छैन, नेपाल यस्तो छ भनेर देखेको पनि छैन नि त। त्यस नेपाल, हाम्रो नेपाल त्यसै सुन्दर, हरियाली, स्वच्छ हावापानी होइन, त्यसकारण पनि अनि यस्तो ठाउँ पनि देख्दा मन कस्तो आनन्द आउँछ होइन। एकदमै धेरै रमाइलो, एकदमै धेरै क्या दामी ठाउँ हो क्या। अहिले हामी भन्नुपर्दा इलाम छौँ होइन, अनि इलाम छौँ। अब यहाँदेखि एक दुई लगभग 10 पाइलामा चाहिँ हामी झापा पुग्ने रहेछौँ क्या, बोर्डर रहेछ क्या। ए यस्तो छ स्थिति। कति राम्रो नानीहरू छ, लजाउँछ यो सानी भुच्ची चाहिँ लजाउँदो रहेछ क्या धेरै, कति साह्रो लजाएको यो नानी आम्मामा।
एक दुईवटा प्रोफाइल चेन्ज गर्ने खालको पिक्चर चाहिँ त्यहाँ माथि हान्नुपर्छ ल।
मासु मासु मासु।
यो घाममा खुट्टा कुद्दा
अब 100 रुपियाँ डिस्काउन्ट 1200।
तल जाए
ओ क्या स्वादले खाएको अरे भाइले
ओप्प मिठो लाग्छ सुँगुरको मासु।
हो।
सुँगुरको मासुको लागि कहाँ कहाँ पुग्छ
फाइनली गाइज होइन,
हिसाबले आइयो नि त आज, थाहा छ साथी?
ओ हामीलाई पनि दिएन एक एकवटा।
एक्लै एक्लै हो
आनन्दले बस्यो यार खाएर।
भाइ। अब हाम्रो लास्ट इन्डिङ भनेको
गाइज होइन, असहजै यात्रा भए पनि असहजलाई पनि सहज बनाइएर हाम्रो यात्रा फाइनल्ली होइन अग्नि पुरा भयो। रमाइलो पनि भयो अग्नि होइन, रमाइलो पनि भयो।
भयो।
अनि यस्तै हो हाम्रो यात्रा, रमाइलो भयो।
भीमे साथी चाबी
अब यस्तै रह्यो, फेरि अर्को भिडियोहरू आउने नै छ। सबैले अब भिडियो मनपर्छ र राम्रो लाग्छ भने सेयर कमेन्ट गरिदिनु होला भिडियोमा, अनि सब्सक्राइब गर्न नभुल्नु होला यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने।
अलिकति मिस्टेक भयो नि त,
अग्नि केही दुई शब्द भन्नु छ भने भनिदेऊ होइन।
मेरो एउटा मात्रै शब्द छ, हामी हिँड्न त हिँड्यौँ, रमाइलो भयो, राम्रै भयो, खुसी भयो, राम्रो सफल पनि राम्रो भयो हाम्रो यो यात्रा।
रमाइलो भयो
अलिकति हाम्रो मिस्टेक भएछ, हेलमेट र चाबी चाहिँ तल छोडेछौँ है।
फाइनली गाइज, ऊ पनि भाइ लिन गएको छ
भाइले पनि गइसकेको छ। अब यो हामी टक्क यहाँबाट सर्लक्क जाँदाखेरि हामी झापा झर्छौँ। झापा झर्दाखेरि भनेको झापै हो यो पनि, तर झापा पुग्नुभन्दा अगाडि चाहिँ हामीलाई अलिकति गर्मीको मौसम हुन्छ। यहाँ चाहिँ चिसो छ है, यो ठाउँ चाहिँ चिसो हो, हेर्दाखेरि यस्तो देखिन्छ तर लास्ट चिसो छ।
एकदमै फाइनल्ली।
रमाइलो भयो। अर्कोचोटि आउँदाखेरि हामी एकदम प्रिपेयर भएर आउँछौँ, रमाइलो हुन्छ।
ल गाइज यस्तै भयो होइन, रमाइलो भयो यात्रा फाइनल्ली।
हाम्रो बाइक यहाँ छ।
केही भन्नु छ भने दुई शब्द मिस्टर पर्फेक्टको मुखबाट सुन्नु। अब यो ठाउँ आएको छ, यो ठाउँ सम्बन्धी केही दुई शब्द पर्फेक्टको मुखबाट जाओस् न त। पर्फेक्टजी केही भन्नु छ?
ठाउँ चाहिँ साह्रै राम्रो हो, उकालो ओह्रालो होइन। अब अरू त के भन्नु र, अब हाम्रो लोकल युट्युब च्यानल मन पराउनु हुनेले सब्सक्राइब सेयर गरिदिनु होला। मेरो यही हो।
बाई। यस्तै रह्यो गाइज होइन आजको टुर, फेरि भेटौँला अर्को भिडियोमा।
बाई।
यस्तै लोकल भिडियोहरू अनि यस्तै घर गाउँका नयाँ नौलो ठाउँहरू देखाउने प्रयास गर्नेछौँ हाम्रो लोकल युट्युब च्यानलमा। सबै लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।